पुनः स्वागत छ विशेष संवादको आजको श्रृङ्खलामा हामी सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्य किरण गुरुङसँग संवाद गरिरहेका छौँ। गुरुङजी पुनः स्वागत छ। तपाईँले विश्राम अगाडि भन्दै हुनुहुन्थ्यो नि, अब त्यसको निरूपणको विषय प्रक्रियागत रूपमा अदालतमा द्वन्द्वकालकै विषय भए पनि त्यो मुद्दा चाहिँ त्यहाँ गएको र विचाराधीन छ भने त्यो क्षेत्राधिकारमा पर्छ पर्दैन?
धन्यवाद, ठिकै। अनि त्यो के छ भन्दाखेरि जस्तो यो आयोग गठन हुनु पूर्व नै जुन यो ऐनका केही प्रावधानहरूलाई लिएर चाहिँ पीडितको चाहिँ केही सङ्घ संस्थाहरूले त्यो ऐनका प्रावधान विरुद्ध सर्वोच्च अदालतमा चाहिँ रिट दायर गरेको थियो र त्यो रिटको फैसला चाहिँ 2071 साल फागुन 14 गते चाहिँ भएको हो र त्यसमा चाहिँ अदालतले भनौँ विभिन्न केही ऐनका दफाहरू खारेज गरे, केलाई भनौँ संशोधन गर्ने चाहिँ फैसला आयो र जहाँसम्म अदालतमा विचाराधीन द्वन्द्वकालीन मुद्दाको सम्बन्धमा अदालतले के बोलिदियो भन्दाखेरि यो आयोग अर्धन्यायिक आयोग भए हुनाले ती मुद्दाहरू चाहिँ हामीहरूले यो आयोगलाई दिन मिल्दैन भन्या हुनाले अब हामीहरूले चाहिँ भनौँ सर्वोच्च अदालतको फैसलालाई हामीले सिरोपर गर्नुपर्ने हुन्छ, किन अन्तिम व्याख्याता संविधान लगायत ऐन कानुनको चाहिँ व्याख्याता भनेको सर्वोच्च अदालतै हो। त्यसले गर्दाखेरि त्यस्ता प्रकारका मुद्दाहरूमा यो आयोगले प्रवेश गर्न मिल्दैन।
त्यसो भए त अब सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग आत्तिनुपर्ने विषय होइन, यसले त सकेसम्म सत्यको अन्वेषण निरूपण गर्ने र मेलमिलाप गराउने नै हो। सकेसम्म त्यो पीडित पक्षको स्वीकृतिमा मेलमिलाप गराए पनि त्यसमा नआउने भने पछाडि त अहिलेको आदेश त्यही त रहेछ नि। पुष्पकमल दाहाल विरुद्धै कयौँ मुद्दाहरू छन्, बाबुराम भट्टराई विरुद्ध कयौँ छन्, मोहन वैद्य विरुद्ध कयौँ छन्, ती सबै अदालतमा विचाराधीन छन्। अब त्यो क्षेत्राधिकार नपर्ने भने पछाडि त अनि त त्यो त प्रायोजित रूपमै फसाउने भन्ने नै भयो नि त।
होइन, अदालतको फैसलालाई हामीले मान्नुपर्छ, त्यो प्रायोजित हो या नियोजित हो होइन, किन भन्दा कानुनको व्याख्या त अदालत भए हुनाले हामीले त्यसमा अन्यथा भन्न मिल्दैन। तर अदालतमा विचाराधीन नभएका विषयवस्तु चाहिँ यदि आयोगको जानकारीमा आउँछ, जुन उजुरी आह्वान गरेछौँ त्यो प्रक्रियाबाट हामीका प्राप्त हुन्छ भने त्यसमा चाहिँ भनौँ आयोगले पनि आफ्नो अधिकार क्षेत्र भनेको कानुनले दिएको हुन्छ, त्यो अधिकार क्षेत्र बाहिर गएर चाहिँ त्यो कार्य गर्न मिल्दैन। ती कानुनद्वारा चाहिँ भनौँ जुन ऐनबाट यो आयोग गठित भएको छ त्यो आयोगलाई प्राप्त अधिकार जे दिएको छ त्यो बाहेक चाहिँ यसले गर्न पनि मिल्दैन, गर्दा पनि गर्दैन।
कुनै पनि अवस्थामा कस्तो हुन्छ भने, जस्तो अघि तपाईँ विश्राम अगाडि भन्दै हुनुहुन्थ्यो नि, त्यस्ता कुनै घर नहोलान् जुन घरमा प्रहरी अथवा सेना अथवा विद्रोही पक्षलाई आश्रय नदिएको होस्, दिनु नपरेको होस्। काठमाडौँ उपत्यकामै अलि पैसा उनीहरूले चन्दा मात्रै दिनु पर्यो होला, तर बाहिरतिर त हरेक घरमा कोही न कोही सेल्टरमा बस्या हुन्छ। अब त्यो त्यति बेला राजी खुसीले होइन, रिस उठेरै दिनु पर्थ्यो, बाध्य भएरै दिनु पर्थ्यो। कोही कोहीलाई खुसी पनि लाग्थ्यो होला, होइन भने बाध्य भएरै दिनु पर्थ्यो। ती सबैले उजुरी दियो भने त्यो के आधारमा थाहा पाउने कि को बस्या थियो भनेर, अनि त्यो पूर्वाग्रहका आधारमा पोल्ने मात्रै होइन, उजुरी गर्ने, अनि त्यसको निरूपण कसरी हुन्छ त नि?
होइन, मैले भने नि अब अहिले नै भनौँ नि एउटा काल्पनिक ढङ्गले मैले यसो होइन, सुन्नु नि, जस्तो के भन्दाखेरि अब धेरैले प्रश्न गर्छन्, अब माओवादी जो लडाकुहरू छन् थिए होइन, र जुन सेना प्रहरीमा कार्यरत जवानहरू थिए उहाँहरूको बुझाइमा के छ भन्दाखेरि यसै अलिकति भनौँ नि हामीले बुझाउनु पर्ने आवश्यकता पनि छ।
काल्पनिक होइन, त्यो यथार्थ पनि हो नि।
सुरुमा मैले भने यो नयाँ अभ्यास प्रयास भएको छ, नेपालमा पहिलोपटक हो। उहाँहरू आफू दुवै पक्ष चाहिँ आफूलाई के भन्नु छ, हामीलाई त आयोगले पीडकको नजरले हेर्छ है। तर जुन उदाहरण यहाँले दिनुभयो, कुनै व्यक्तिको सन्तान होइन माओवादी विचारधारासँग आबद्ध छ, ऊ चाहिँ त्यहाँ प्रवेश गरेको छ भने राज्य पक्षबाट त्यहाँ दुःख दिने काम भएको छ, अर्थात् ऊ नभए उसको चाहिँ परिवारले त्यहाँ दुःख पाएको छ, पीडित भएको छ, त्यो सन्दर्भमा त्यो व्यक्ति पीडित हो है।
ऊ नभए पनि उसको बाबुआमालाई
एवं प्रकारले कसैको छोरा सेनामा भर्ना भएको छ, प्रहरीमा भर्ना भएको छ भने उसको परिवारलाई पनि दुःख दिने काम भएको छ,
बिदामा गयो भने नमारेको घटनै हुँदैन नि, बिदामा जानै सक्दैन थियो दुइटै पक्ष।
नवारेको छ है। त्यस्तो अवस्थामा होइन, त्यस्तो अवस्थामा चाहिँ के भन्दाखेरि त्यो दुवै पक्षका चाहिँ भनौँ नि परिवार पनि पीडित हुन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ, आयोगको भनाइ के छ भन्दाखेरि होइन, तपाईँहरूले दुवै पक्षले आफूलाई पीडकको रूपमा मात्र नहेर्नुहोस् होइन, कुनै न कुनै कारणबाट तपाईँहरू पीडित हुन सक्नुहुन्छ र केही ठाउँबाट चाहिँ भनौँ नि माथिल्लो स्तरबाटै हाम्रो उजुरी चाहिँ आयोगले ग्रहण गर्छ कि गर्दैन है। हामीले के भन्ने गरेका छौँ, उजुरी दिनुहोस्, त्यसको विषयवस्तुमा हामी प्रवेश गर्छौँ होइन, आयोगको क्षेत्राधिकारभित्र पर्ने भए हामी त्यसलाई अगाडि बढाउँछौँ र क्षेत्राधिकारभित्र नपर्ने हो भने त्यही हिसाबले हामीले मुल्तवी राख्नुपर्ने हुन्छ है। तर उजुरी दिनबाट नचुक्नुहोस् तपाईँहरू, किनभने द्वन्द्व व्यवस्थापनको निमित्त
उजुरी चाहिँ उजुरीकर्ताको गोपनीयता ख्याल गरिन्छ, तर त्यहाँ किटानी जाहेरी पनि दिन सकियो होइन। उजुरीमा फल्नुले फल्नु मितिमा मिति याद भएन भने फल्नुको नेतृत्वमा आएर यसरी दुःख दियो, मेरोलाई मार्नेलाई फल्नुलाई आशंका छ, त्यो सबै किटानी गर्न सकियो बेनामे उजुरीमा।
सकियो जस्तो होइन।
बेनामी मात्र होइन, जस्तो हामीहरूले चाहिँ उजुरीको प्रक्रियाको लागि खामबन्दी उजुरी पनि राखेका छौँ। उहाँहरूले खामबन्दी गरेर हामीले जुन निकाय तोकेका छौँ त्यहाँ विश्वास भएन भने उहाँहरूले हुलाकबाट पनि पठाउन सक्नुहुन्छ र उहाँहरूले चाहिँ हाम्रो चाहिँ भनौँ टोल फ्री नम्बर पनि छ होइन, निःशुल्क टेलिफोन नम्बर, त्यसमा उहाँहरूले भनौँ फोन मार्फत पनि टिपाउन सक्नुहुन्छ। एवं प्रकारले उहाँहरूले हामीलाई फ्याक्स पनि गर्न सक्नुहुन्छ र यदि इमेल पनि गर्न सक्नुहुन्छ।
इमेल पनि गर्न सकिन्छ
उहाँहरूले विभिन्न हामीले चाहिँ भनौँ व्यवस्थाहरू गरेका छौँ। र एउटा चाहिँ मैले स्पष्ट पार्नुपर्ने आवश्यकता के हुन्छ भन्दाखेरि प्रायःजसो सञ्चार माध्यमले हामीहरूले चाहिँ भनौँ शान्ति समिति मार्फत उजुरी लिन थाल्यो भन्ने चाहिँ भनौँ नि प्रकारको समाचारहरू अझ पनि पढ्न पाइन्छ।
भन्ने
सायद आजको छापा पनि यहाँले हेर्नुमा त्यो पाउनुहुन्छ। तर म स्पष्ट यहाँको चाहिँ भनौँ नि यो टिभी च्यानलबाट के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि यो आयोगले उजुरीको लागि शान्ति समितिको सचिव र कम्प्युटर अपरेटरलाई अख्तियारी प्रदान गरेको छ। एवं प्रकारले जिल्ला अवस्थित चाहिँ महिला तथा बालबालिका विकास अधिकृतलाई हामीले अख्तियारी दिएका छौँ। शान्ति समितिमा चाहिँ प्रवेश नगर्नुको कारण यहाँहरूलाई थाहा छ त्यो सर्वदलीय समिति हो। कतिपय समितिमा चाहिँ संयोजक नै पीडक छ, पीडकहरूको उपस्थिति त्यहाँ रहेको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ भनौँ न त्यो डर र त्रासको वातावरणमा अर्थात् त्यो सहज वातावरण निर्माण नभएपछि उहाँहरूले उजुरी दिन सक्नुहुन्न। र उजुरी जसले बुझ्ने हो, जसले उजुरी फारम वितरण गर्ने हो, ती व्यक्तिहरूलाई हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरूले यो उजुरीको बारेमा न शान्ति समितिसँग कुनै जानकारी गराउनु पर्छ, न चाहिँ भनौँ नि त्यहाँको सिडिओ वा चाहिँ सुरक्षाकर्मीहरूलाई। तपाईँहरूले दिने भनेको केवल सङ्ख्या, यति दर्ता भयो, यति फारम वितरण भयो है। त्यो उजुरीको चाहिँ विवरण तपाईँले हप्ता अभिलेख राख्ने र हप्ता दिनभित्र चाहिँ ती उजुरीहरू तपाईँले केन्द्रमा पठाइदिने।
अभिलेख मात्रै राख्ने,
त्यसले गर्दाखेरि अब अहिलेसम्म चाहिँ जे जति पनि हो नि पत्रपत्रिकामा फलानाको विरुद्धमा उजुरी हो, फलानाको विरुद्ध सङ्ख्यात्मक रूपमा चाहिँ माओवादीको विरुद्धमा बढी पर्यो या राज्यको विरुद्ध बढी पर्यो, त्यो काल्पनिक ढङ्गले
किनभने त्यो त आएकै छैन, सङ्कलनकै क्रममा मात्रै त छ।
आएकै छैन, त्यो सङ्कलन क्रममा छ। त्यसले गर्दाखेरि भनौँ हामीले पनि अध्ययन गरेका छैनौँ र हामीले वर्गीकरण गरेका छैनौँ। हामीलाई थाहा छैन कि कस्तो प्रकारको मुद्दा कसको विरुद्ध कति सङ्ख्यामा परेको छ होइन। त्यो चाहिँ भनौँ हामीले प्रारम्भिक अध्ययन पुरा गरिसकेको होइन, प्रारम्भिक अध्ययन त हामीले सुरु गरिसक्यौँ अहिले, किन भन्दाखेरि उजुरी आउँदै गर्छ होइन।
असार 5 पछाडि मात्रै त्यसलाई हेर्न थालिन्छ।
र हामीहरू चाहिँ त्यो बिचमा चाहिँ भनौँ नि सकभर यो चाहिँ प्रारम्भिक अध्ययन समाप्त गरेको खण्डमा त्यो मुद्दाको गम्भीरता हुन्छ, फेरि हामी चाहिँ विस्तृत छानबिनमा चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। असार 2 सम्म हामी कुर्दैनौँ र यो बिचमा हामीले प्रक्रिया थाल्ने गरिसकेका छौँ।
र यो नयाँ अभ्यास भएर यसको जटिलता त हुँदै हो। ढिलो न्याय दिनु भनेको अन्याय गर्नु जस्तै हो भने जस्तो म भारतको एउटा उदाहरण दिउँ। भारतमा एकजना 13 वर्षीय बालिकालाई बलात्कृत भइन्, त्यो विषय उनीहरूले त्यति बेला मुद्दा हाले, त्यसको निरूपण चाहिँ त्यसको 16 वर्ष पछाडि भएछ। भनेको 13 + 16 कति हुन्छ? 29 वर्ष। ऊ 29 वर्षकै थिइन्, उनको विवाह भइवरी तपाईँको दुईटा बच्चा बच्ची भएको थियो।
29 वर्ष
हिमाल खबर पत्रिकामा छापिएको थियो, पछि अनुवाद the times of इन्डियामा छापिएको सन्दर्भलाई। त्यति बेला चाहिँ अदालतले भर्खर 16 वर्ष पछाडि चाहिँ आएछ। 16 वर्ष पछाडि आउँदा त अब त्यो फैसला गरिदियो भने उसलाई न्याय हुन्छ कि गरिदिएन भने चाहिँ न्याय हुन्छ भन्दा फैसला नगर्दै न्याय हुन्छ नि त। अनि जबरजस्ती गरेर फैसला नगरिदिनु भनेको अदालतले त आफ्नो काम छोड्दैन, उसले गरेको त्यस पछाडि चाहिँ परिवार बिग्रियो, किनभने जोसँग बिहा भएको थियो उनलाई त बलात्कृत थिइन् भन्ने थाहा थिएन, छोराछोरी थिए, बिचल्ली भयो परिवारको। त्यसैले अब यो सत्य निरूपणको पनि कसले कसका मका आएर भात खाएको थियो भनेर भन्ने अनि त्यो नाममा उजुरी दिने, ऊ बिचरा अब अहिले कुन अवस्थामा कुन खाडी मुलुकमा केमा काम गर्दै होला अथवा के होला। अनि त्यो हुन त त्यति बेलाको अवस्थामा त्यो अपराध नै देखिएला, तर आज आउँदाखेरि त्यो पिप बनिसकेको घाउलाई खाटो बनाउनुको के अर्थ?
होइन टिकाजी, अब भनौँ नि म पनि एउटा कानुनको विद्यार्थी भए हुनाले अब हो ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो होइन। जस्टिस डिले जस्टिस डिनाइड भन्ने एउटा पाटो हो भने यसको अर्को पाटो भन्छ, त्यो भनेको के भन्छ justice hurried is justice buried होइन। यो दुवै होइन होइन हो निश्चय पनि भनौँ नि।
त्यो त हो, तर त्यो घटनाको प्रकृति अनुसार हुन्छ।
अब हामीहरूले चाहिँ भनौँ नि उजुरी आह्वान गरेको सूचना सम्प्रेषण गरेका छौँ, तर कसैलाई हामीले तपाईँले उजुरी दिनै पर्छ है भनेर उकास्ने काम गरेका छैनौँ। उजुरी दिन चाहनुहुन्छ, गोपनीयता चाहिन्छ, त्यो हामी चाहिँ भनौँ सुरक्षित राख्छौँ। तपाईँलाई सुरक्षाको खतरा हुन्छ, त्यो हामी आयोगको तर्फबाट प्रदान गर्छौँ है। तर हामीले तपाईँलाई हाल्नै पर्छ है र किटानी नै उजुरी हाल्नुपर्छ भने त्यो होइन, चाह्यो भने त ठिक छ।
पुरानो कुरा मैले बिर्सेँ भन्न चाह्यो भने ठिक छ, किनभने पुरानो कुरा सम्झियो भने झन् पीडा पनि त हुन सक्ने हुन्छ नि त।
त्यसले गर्दा अब हो नि। तर के भन्दाखेरि हामीले सूचना जारी गऱ्यौँ र त्यो सूचना जारी गरे पश्चात जुन सङ्ख्यात्मक रूपमा चाहिँ उजुरीहरू परिरहेका छन् त्यसले चाहिँ भनौँ नि उहाँहरू चाहिँ उपचार खोजिरहेको छ राज्यबाट, उजागर गर्न चाहन्छ।
त्यो गुम्सिएकोपन चाहिँ उजागर गर्न खोज।
जस्तो भनौँ कतिपय ठाउँमा हामीले भेट्दाखेरि उहाँहरूले जति पनि समय बोल्नुहुन्छ हामी सुनेर बस्दिन्छौँ है। त्यसमा उहाँहरू चाहिँ राहत महसुस गर्नुहुन्छ, सन्तुष्टि महसुस गर्नुहुन्छ कि आधिकारिक निकाय पदाधिकारीहरू आए र हामीले हाम्रो चाहिँ भनौँ नि जुन गुनासाहरू छ त्यो पोख्न पायौँ, पीडाहरू छन् जुन चाहिँ हामीले उजागर गर्न पायौँ, त्यो अवस्थामा छन् है। त्यसले गर्दाखेरि अब पीडितहरूको चाहना अनुसार नै यो आयोगले आफ्नो उपचार प्रदान गर्ने हो। यो आयोगले आफै 5 जना बसेर निर्णय गरेर ल तपाईँहरूलाई हामीले यो दियौँ है, यो सिफारिस गऱ्यौँ है भन्ने होइन। र यसको चाहिँ भनौँ सफलता असफलता माप चाहिँ भनौँ नि भोलिको दिनमा चाहिँ सफल भयो असल भयो भने नाप्ने मापदण्ड भनेको पीडितहरू नै हुन्। उहाँहरू आयोगको काम कार्यबाट सन्तुष्ट भयो भएन, सन्तुष्ट भयो भन्ने
र आयोग आफैमा फेरि अन्तिम निर्णायक हुन्छ हुँदैन, त्यसलाई ग्रहण त फेरि सरकारले नै गर्नु पर्यो नि त, अर्धन्यायिक निकाय भए पनि।
होइन। आयोग अघि मैले होइन अर्धन्यायिक निकाय हो, यसले चाहिँ भनौँ नि निर्णय गर्दैन नि, सिफारिस गर्छ, निर्णय गरेर सिफारिस गर्छ, होइन, कारवाहीको लागि सिफारिस गर्ने हो र अन्य उपचार परिपूरणको लागि पनि यसले चाहिँ सिफारिस गर्ने हो। र जहाँसम्म मेलमिलापको कुरो छ त्यो पक्षहरू चाहिँ आउनु पर्यो। पक्षहरू आएको खण्डमा आयोगले चाहिँ वातावरण निर्माण गरिदिने हो, आयोगले जबरजस्ती तपाईँहरू मिल्नुहोस् भन्ने त्यो अगाडि बढ्ने होइन होइन। त्यो प्रकारको दुस्साहस गरेको खण्डमा भनौँ नि भित्री मनबाट उहाँहरू नमिलिकन जबरजस्ती हामीले गर्ने बित्तिकै त्यो नक्कली मेलमिलाप हुन्छ, त्यसले चाहिँ भनौँ द्वन्द्व व्यवस्थापन गर्दैन र पीडितको पीडालाई सम्बोधन गर्दैन।
आफ्नो बाउलाई कसैले हत्या गरिदिएछ द्वन्द्वका नाममा, नियत थाहा हो, द्वन्द्वसँग जोडिएको छैन, कसका विरुद्ध कसरी उजुरी दिने? उजुरी त दिने, अनि कसरी थाहा पाउने कि पार्टीले त निर्णय गरेको होला, सुराकी बन्दिएर चन्दा दिएन भनेर निर्णय गर्ला त्यहाँको गाउँ कमिटी, इकाइ कमिटी, अनि त्यसमा को फस्छन् फस्ने? यो हाइपोथेसिस भए पनि त्यस्तो त धेरै छन्।
होइन, हाइपोथेसिस होइन। जस्तो यसो निश्चय पनि यहाँले भनेको चाहिँ के भन्दाखेरि नि अब राज्य पक्षको हामीलाई त्यो समस्या छैन, किन भन्दाखेरि उहाँहरूको स्थायी प्रकारको संरचना छ र त्यतिखेर चाहिँ भनौँ कुन समयमा त्यो घटना घट्या हो र त्यतिखेर भनौँ नि त्यहाँको कमान्डरले कसलाई परिचालन गरेको थियो। तर विद्रोही पक्षको चाहिँ अलिकति अप्ठ्यारो हामीलाई किन पर्छ भन्दाखेरि
राज्यको पनि अप्ठ्यारै छ, युनिफाइड कमान्ड थियो, युनिफाइड कमान्डमा
होइन होइन सुन्नु, युनिफाइड कमान्डको नि भनौँ न कमान्डिङ त एउटा हुन्छ नि, होइन ती होइन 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 होइन, किनभने तिनटै चाहिँ भनौँ नि कमान्ड चाहिँ निर्देशन दिन थाल्यो त्यहाँ भद्रगोल हुन्छ होइन।
कमान्डरले थाहा नपाए पनि हुन्छ नि, जे होस् त्यो विद्रोहीभन्दा सजिलो छ भन्ने।
र विद्रोहीको चाहिँ के भन्दाखेरि अब केही संरचनाहरू छन्, तर केही संरचनाहरू चाहिँ उहाँहरूले भनौँ नि विशेष प्रकारको चाहिँ भनौँ नि अब कहीँ उहाँहरूले चाहिँ आक्रमण गर्नु पऱ्यो भने त्यो गठन हुन्थ्यो, त्यो आक्रमण सिद्धे पश्चात त्यो विघटन भएर जान्थ्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ भनौँ अलिकति चलायमान चाहिँ सङ्गठन छ। तर पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि समय त्यसको चाहिँ भनौँ घटेको वर्ष हामीलाई मिति प्राप्त भएको खण्डमा हामीहरू चाहिँ ती कुराहरू चाहिँ पत्ता लगाएर छोड्नेछौँ।
अब अन्त्यमा जाँदा जाँदै यो तपाईँको काम चाहिँ सुरुमा प्रवेश गर्दा कस्तो ठान्नु भएको थियो, अहिले कति बृहत्तर दायित्व रहेछ, कति सकिने रहेछ, यो सत्य निरूपण तथा मेलमिलाप आयोग शान्ति प्रक्रियाको कति महत्त्वपूर्ण अङ्ग रहेछ भन्ने ठान्नुभयो?
होइन, यसमा चाहिँ भनौँ नि जस्तो जुन प्रकारले चाहिँ भनौँ हाम्रो यो पहिलो अभ्यास हो र हामीहरूले चाहिँ जुन अन्य देशका चाहिँ भनौँ नि उहाँहरूले गरेका कामका क्रियाकलापहरूलाई अध्ययन गर्दाखेरि हामीले भिन्न पायौँ। म एउटा मात्र उदाहरण दिन चाहन्छु, जस्तो कि अहिले यो उजुरी आह्वान गर्न पूर्व नै एउटा चाहिँ संस्था आयो, त्यो संस्थाको नाम के भन्दाखेरि माता पिता पीडित सङ्घ होइन। के हो यो भन्दाखेरि के हो त तपाईँहरू कुरा भन्नुहोस् नि भने मैले। अब उहाँहरूले के भन्नुभयो भन्दाखेरि जस्तो मेरो छोरा प्रहरीमा थियो होइन, ऊ मारियो होइन, बुहारी थिइन्, राहत उनले बुझिन्, पेन्सन पट्टा उनले बनाइन् होइन, उमेर जवानीकै थियो, अर्कोसँग घरजम गरेर बसिन्, त्यसमा हामीलाई आपत्ति छैन होइन। उहाँले आफ्नो श्रीमान गुमाएको हो बुहारीले, उहाँलाई सरकारले राहत दियो, परिपूर्ण दियो होइन, र भनौँ पेन्सन पट्टा दियो, हामीलाई के छैन। तर नाति नतिना त हामी कहाँ छन् र हामीले पनि छोरा गुमायौँ है, हामी पीडित हो कि होइन?
बडा जटिल विषय हो।
त्यो बडो जटिल विषय होइन। अब सङ्ख्यात्मक रूपमा त्यो कति एउटा संस्था मात्रै हामीले त्यस्तो भेटेका छौँ र निश्चय पनि भनौँ नि अब हामीले हेर्दाखेरि छोरा गुमाएपछि पीडितै हो, अब राज्यले कसरी भनौँ सम्बोधन गर्ने, त्यसमा चाहिँ अब हामी आयोगमा छलफल गराउनु छ। यो प्रकारले अब यहाँहरूले पनि पढ्नुभयो होला, ती समूह मकाए उहाँहरू चाहिँ के भन्दाखेरि बाल सैन्यहरू हामीलाई माओवादीले प्रयोग गर्यो र चाहिँ भनौँ नि हामीलाई चाहिँ अन्याय भएको छ, आयोगबाट हामी न्याय पाऊँ भनेर उहाँहरूले उजुरी पनि दर्ता गर्नुभएको छ। हामीले अध्ययन त गरिसकेका छैनौँ, तर के भन्दाखेरि मिडियामा चाहिँ उहाँहरूले गएर आफ्नो कुराहरू भन्नुभयो, त्यो मिडिया मार्फत चाहिँ हामीले के प्राप्त गरेछ, अब अध्ययन गर्ने क्रममा के देख्छौँ। अब त्यस्तो सन्दर्भमा के भन्दाखेरि अब हाम्रो ऐनअनुसार जुन ऐनअनुसार यो आयोग गठन भएको छ त्यसलाई चाहिँ बाल सैन्यको बारेमा कुनै कुरा उल्लेख गरिएको छैन। हिजो मात्र जिनिभामा त्यो कुरा अन्तर्राष्ट्रिय समुदायले उठायो, तर भनौँ नि बालबालिका सम्बन्धी महासन्धि नेपालले अनुमोदन गरिसकेको छ र त्यसको चाहिँ ऐच्छिक प्रोटोकल, अप्सनल प्रोटोकलमा होइन चाइल्ड सोल्जर सम्बन्धी नेपालले अनुमोदन गरेको हकमा आयोगले केही न केही बोल्नुपर्ने हुन्छ।
हस्, सफल कार्यकालको शुभकामना। समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्य किरण गुरुङ। विशेष संवादको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन। नमस्कार।